दर्शक नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस हो विदेश टेलिभिजन र विदेश टेलिभिजनको विशेष प्रस्तुति बीटीभी विशेषमा यहाँलाई स्वागत छ। बीटीभी विशेषमा हामी विशेष व्यक्तिसँग विशेष कुराकानी गर्ने गर्छौँ। अहिले हामी तपाईँलाई एकजना नेपाली जो नेपाली डायस्पोरा भनौँ, विदेशमा गएर एउटा राजनीतिक उच्च ओहदाको लागि लडिरहेका छन् र नेपालको गरिमा पनि बढाइरहेका छन्, त्यस्ता व्यक्तिसँग तपाईँलाई साक्षात्कार गराउँदैछौँ। उहाँ हुनुहुन्छ बेलायतबाट डाक्टर बच्चुकैलास कैनी। उहाँको अलिकति ब्याकग्राउन्ड बताउन चाहन्छु। उहाँ चाहिँ हस्पिटल म्यानेजमेन्टमा चाहिँ पिएचडी गर्नुभएको छ र 2017मा बेलायतको लेबर पार्टीको तर्फबाट चुनाव एमपीमा चुनाव लड्नुभयो, तर 18,024 मत पाएर पनि निर्वाचित हुन सक्नु भएन। भने अब सायद नेक्स्ट टाइममा हुनु होला, हामी उहाँलाई शुभकामना दिन्छौँ। र उहाँ चाहिँ अहिले एउटा डिस्ट्रिक्टको काउन्सिलर पनि हुनुहुन्छ। उहाँ चाहिँ 2015मा इलेक्टेड भएर काउन्सिलर चाहिँ कन्टिन्यू हुनुहुन्छ अहिलेसम्म। हामी उहाँलाई स्वागत गर्छौँ। खास गरी विशेष त उहाँसँग के कुरा गर्नेछौँ भने नेपालीहरूको बेलायत बसाइ कस्तो छ र नेपालीहरू बेलायतको पोलिटिक्समा छिरिसकेपछि नेपाल बेलायत रिलेसन जुन हाम्रो यो एरियाकै सबभन्दा पुरानो दौत्य सम्बन्ध छ, त्यसमा के प्रभाव पर्न सक्छ, यो विषयमा हामी कुरा गर्नेछौँ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ।
नमस्कार,
सबभन्दा पहिला त यहाँलाई म एक हिसाबले बधाई दिन चाहन्छु, जो नेपाली एकजना मात्र तपाईँ एमपी लड्नुभयो, 18,000 भोट भए पनि त्यत्रो भोट पाउनु नै ठुलो कुरा हो र माइनर कम्युनिटीबाट, होइन?
धन्यवाद। ठिक हो।
के छ अलिकति तपाईँको अनुभव बताइदिनुहोस् न।
म सन् 2005मा नेपालबाट हाइली स्किल माइग्रेन्टको रूपमा बेलायत गएँ। म नेपालमा हुँदाखेरि अस्पताल व्यवस्थापनको विज्ञको रूपमा शहीद गङ्गालाल हृदय रोग केन्द्रमा प्रशासन प्रमुखको रूपमा काम गर्थेँ। हाइली स्किल माइग्रेन्टको रूपमा एउटा स्किल इमिग्रेन्टको रूपमा जब गर्ने सिलसिलामा म बेलायत गएँ। त्यसपछि जाने बित्तिकै त्यहाँ अस्पतालमा काम सुरु गरेँ। अस्पतालमा काम सुरु गरेपछि म बिस्तारै बिस्तारै जब त्यहाँको स्थायी बसोबास अनुमति प्राप्त गरेँ र जब त्यहाँ बेलायती नागरिक बने त्यसपछि मैले राजनीति सुरु गरेँ। यो चाहिँ मैले 2010देखि म सुरुमा ट्रेड युनियन मार्फत आफ्नो सहभागिता बढाएँ र सन् 2013मा म लेबर पार्टी आधिकारिक रूपमा सदस्यको रूपमा जोइन गरेँ। 13मा जोइन गरिसकेपछि म सुरुमा ट्रेड युनियन लिएजन अफिसरको रूपमा जिल्ला समितिको तर्फबाट काम गरेँ। सन् 2014को लेबर पार्टीको महाधिवेशनमा महाधिवेशन प्रतिनिधि भएर चुनिएँ म। र सन् 2015को निर्वाचनमा स्थानीय निर्वाचन जुन काउन्सिलमा म बस्छु, जुन जिल्ला डिस्ट्रिक्ट काउन्सिल डार्टफोर्ड काउन्सिलमा म बस्छु, त्यो काउन्सिलबाट चाहिँ मैले काउन्सिलरको टिकट पाएर निर्वाचन लडेँ र जितेँ। त्यसपछिदेखि म काउन्सिलरको रूपमा कार्यरत छु एउटा जिल्ला काउन्सिलको। र सन् 2017को जुनमा भएको आम निर्वाचनमा लेबर पार्टीको तर्फबाट मैले मेरो निरन्तर काम गर्ने, निरन्तर पार्टीमा लागेका कारणले सन् 2017मा चाहिँ मैले एमपीको सांसदको लागि चुनाव लडेँ।
चुनाव लड्नुभयो, त्यो लड्नु नै पनि एउटा प्रोफाइल भयो है।
एउटा नेपाली जो 10-11 वर्षदेखि बेलायतमा गएर बस्यो, बेलायतमा गएर काम गर्यो र त्यति छोटो अवधिमा बेलायती राजनीतिमा गएर त्यो सांसदको पदको लागि उम्मेदवार हुन पाउनु नै गौरवको विषय हो। किनकि त्यहाँ धेरै वर्षदेखि काम गरिरहेका राजनीतिज्ञहरू, धेरै वर्षदेखि काम गरिरहेका चाहिँ स्थानीय व्यक्तिहरूसँग आन्तरिक प्रतिस्पर्धा गरेर पार्टीको निर्वाचनमा जानको लागि जुन आन्तरिक प्रतिस्पर्धा, आन्तरिक छनौट हुन्छ, त्यो प्रक्रिया पार गरेर सांसदको टिकट पाउनु नै मेरो लागि, म जस्ता नेपालीको लागि म गौरवको विषय मान्छु।
अब अलिकति पोलिटिक्सको पनि नेपालसँग जोडिने कुरालाई प्रवेश गरौँ, त्यसमा प्रवेश गरौँ। जस्तो तपाईँहरू बेलायतको पोलिटिक्समा प्रवेश गरिसकेपछि नेपाल बेलायत सम्बन्धमा अथवा त्यो लेभलमा केही प्रभाव परेको छ?
मलाई चाहिँ के लाग्छ भने खास एउटा व्यक्तिको कारणले खासै बेलायत नेपालको सम्बन्धमा खासै फरक पर्दैन। किनभने नेपाल र बेलायत बिचको दुई देशको सम्बन्धमा बेलायतको जुन अर्थ मन्त्रालय, foreign and Commonwealth office FAO जुन हुन्छ, त्यसको नीतिअनुसार नै नेपाल र बेलायतको सम्बन्ध निर्देशित हुन्छ। तर राजनीतिमा गइसकेपछि जस्तो कि म भोलि एउटा नीतिगत तहमा काम गर्ने पुगेँ भने, काम गर्ने तहमा पुगेँ भने पक्कै पनि मेरो उपस्थितिले बेलायतको राजनीतिमा र नेपाल र बेलायतको सम्बन्धमा केही न केही योगदान हुनसक्छ अथवा केही न केही इन्फ्लुएन्स हुनसक्छ भन्ने जस्तो मलाई लाग्छ।
तर कतिपय सन्दर्भमा त होला नि, होइन? जस्तो इन्डियाकै केसमा हेर्ने हो भने इन्डियन ओरिजिनका चाहिँ व्यक्तिहरू मन्त्रीसम्म भइसकेका छन्, होइन?
छन्, डेफिनेटली छन्।
त्यसले गर्दा इन्डियासम्म रिलेटेड कतिपय पोलिसी फर्मेसनमा अथवा इन्डियाको उसमा अलिकति चाहिँ काहीँ न काहीँ उनीहरूले प्रोएक्टिभ रोल त खेलेकै हुन्छन् होइन?
खेल्छन्, निश्चित रूपमा खेल्छन्। जस्तो म लेबर पार्टीको तर्फबाट हुने महाधिवेशनहरूमा हरेक जसो वर्ष प्रतिनिधिको रूपमा सहभागी हुन्छु होइन। त्यहाँ नीतिगत कुरा हुँदाखेरि मैले साउथ इस्ट एसियाको नेपालका कुराहरू पनि अन्तर्राष्ट्रिय नीतिका कुरा गर्दाखेरि त्यो फोरममा, त्यस्ता फोरमहरूमा त्यस्ता कुराहरू उठाउने गरेको छु। जुन बेला पार्टीभित्रै आन्तरिक रूपमा नीतिगत तह, नीतिगत बनाउने कुराहरू हुन्छन् विभिन्न तहमा, त्यो तहमा पनि मैले नेपालका लागि गरिने कुराहरू, जस्तो नेपालको गोर्खाका समस्याहरू, बेलायतले नेपाललाई हेर्ने कुराहरू, बेलायतले नेपाललाई दिने यो अनुदान अथवा योगदानका कुराहरू अथवा आर्थिक सहयोगका कुराहरूका बारेमा पनि केही न केही चर्चा र केही न केही कुरा चाहिँ गर्न पक्का पनि सकिन्छ।
अब अर्को पार्ट, अहिले अब वर्ल्ड नै एउटा चाहिँ इकोनोमिक रिलेसनमा गइसकेको छ होइन, बिसाइड पोलिटिकल रिलेसन। अब पोलिटिकल रिलेसनमा त नेपाल अब यो साउथ एसियाकै सबभन्दा पुरानो देश हो जसले बेलायतसँग दौत्य सम्बन्ध राख्यो होइन। इन्डिया भन्ने देशै चाहिँ इन्डिपेन्डेन्ट भइसकेको थिएन एक हिसाबले होइन।
डेफिनेटली थिएन, डेफिनेटली
त्यो बेला चाहिँ अब केही देश त अरू फर्मेसनै भएको थिएन, त्यो बेला रिलेसन राख्यो।
भएको थिएन,
तर पोलिटिकल रिलेसन मात्रै त केही हुने रहेनछ होइन, त्यसलाई अलिकति इकोनोमिक रिलेसनमा अथवा चाहिँ अलिकति पावर रिलेसनमा जोड्नुपर्ने रहेछ।
छैन।
त्यसमा चाहिँ तपाईँको रोल के हुन्छ?
त्यसमा हाम्रो रोल चाहिँ के हुन्छ भने जुन बेला चाहिँ बेलायत र नेपालको जुन सम्बन्ध विस्तारको कुराहरू हुन्छन् अथवा चाहिँ बेलायतले नेपाल हेर्ने कुराहरू हुन्छन्, त्यो सम्बन्ध विस्तार र नेपाललाई बेलायतले नेपाललाई हेर्ने कुराहरू मेरो अनुभवमा चाहिँ के लाग्छ भने बेलायतको ब्युरोक्राटहरू, बेलायतको जुन टेक्नोक्राटहरू हुन्छन् नि, तिनीहरूबाट धेरै किसिमका ब्याकग्राउन्डहरू, धेरै किसिमका अध्ययनहरू, धेरै किसिमका नीतिगत कुराहरू उनीहरूको लेभलबाट निर्धारण हुन्छ र त्यो निर्धारण चाहिँ पोलिटिकल लेभलमा आएर डिसिजन हुन्छ त्यो।
डिसिजन मात्रै हुन्छ।
त्यस कारणले गर्दाखेरि म मात्रै होइन, अरू धेरै राजनीतिज्ञको कुरा गर्ने हो भने पनि त्यहाँ चाहिँ नि राजनीतिज्ञले धेरै कम मात्रामा त्यस्ता कुराहरूलाई इन्फ्लुएन्स पार्छ भन्ने मलाई लाग्छ। किन राजनीतिज्ञको उपस्थिति भनेको चाहिँ के हो भने राजनीतिज्ञ आफै सबै क्षेत्रको विज्ञ होइन। बेलायतको नीति निर्माणमा विज्ञहरूको सुझाव, विज्ञहरूको विचारलाई प्राथमिकता दिइन्छ। जुन ठाउँमा विज्ञहरूको विचारलाई प्राथमिकता दिइन्छ त्यो अवसरमा चाहिँ, त्यस्तो अवस्थामा चाहिँ निश्चय पनि उनीहरूको विचारले चाहिँ प्राथमिकता, मुख्य प्राथमिकता पाउँछ। तर त्यसो भन्दैमा राजनीतिज्ञको भूमिका न्यून हुने भन्ने चाहिँ छैन। तर त्यसको लागि के हो भने म र म जस्तै नेपाली मूलका अरू मान्छेहरू नीतिगत तहमा पुग्न सक्नु पर्यो। जस्तो भोलि म त्यहाँ सांसदको रूपमा उपस्थित भएर सांसदमा पुग्न सकेँ भने, सांसद भवनमा छिर्न सकेँ भने, सांसदको रूपमा म बेलायती जनताको प्रतिनिधित्व गर्ने अवसर पाएँ भने मैले निश्चय नै जहाँ बेलायती सांसदमा नीति निर्माणहरू गरिन्छ होइन, अन्तर्राष्ट्रिय कुराहरू उठाइन्छ, त्यस्तो स्थितिमा त्यहाँभित्र छिरेर मैले गर्न सक्ने कुराहरू चाहिँ धेरै कुराहरू हुन्छन्।
अहिले जस्तो आजको दिनमा तपाईँ अब संसद त लड्नुभयो, निर्वाचित हुन गाह्रो भयो, ठिक छ, ब्याक हुनुभयो, तपाईँ काउन्सिलर त तपाईँको कहीँ छैन, गएको छैन।
काउन्सिलर
नेपालमा त पहिला काउन्सिलर छोडेर तपाईँ सांसद लड्नु पर्थ्यो होइन।
सही हो।
अब तपाईँ एज अ काउन्सिलर भनौँ न, डार्टफोर्डको कुन चाहिँ एरियाको तपाईँ हुनुहुन्छ?
म डार्टफोर्ड काउन्सिल चाहिँ एउटा डिस्ट्रिक्ट काउन्सिल हो।
District council.
District काउन्सिलको एउटा क्षेत्रको प्रतिनिधित्व गर्छु।
त्यो काउन्सिलमा चाहिँ तपाईँ एज अ काउन्सिलर के गर्नुहुन्छ तपाईँले?
हाम्रो एउटा काउन्सिलरको रूपमा तिनवटा भूमिका हुन्छ। एउटा चाहिँ एउटा काउन्सिलभित्र जति पनि नीति निर्माणहरू गर्नुपर्छ, विकासका कुराहरू, नीति निर्माणका कुराहरू, स्थानीय निकाय सञ्चालन गर्नको लागि जति पनि नियम कानुन बनाउनु पर्ने हुन्छ स्थानीय निकायमा, त्यो कानुन बनाउने काम गर्छौँ। त्यस कारणले पहिलो काम भनेको विभिन्न समितिहरू मार्फत, जस्तो कि त्यहाँ पोलिसी बनाउनको लागि पोलिसी ओभरभ्यू कमिटी छ। त्यस्तै गरी प्लानिङको लागि ओभरअल काउन्सिलमा गरिने नीति निर्माण विकासको लागि चाहिँ प्लानिङ एन्ड डेभलपमेन्ट कमिटी छ होइन, प्लानिङ बोर्ड भन्छौँ हामी, डेभलपमेन्ट बोर्ड भन्छौँ, त्यसमा छु म। अनि ओभरअल त्यहाँ चाहिँ काउन्सिलभित्र क्याबिनेट हुन्छ, क्याबिनेटलाई एडभाइस गर्ने क्याबिनेट एडभाइजरी प्यानलमा छु म। त्यस कारणले ती चाहिँ एउटा नीतिगत कुराहरू भयो, नीतिगत काम गरिन्छ। दोस्रो काम चाहिँ हामी जनताका प्रत्यक्ष समस्याहरू हेर्ने काम गरिन्छ। जस्तो कि कुनै ठाउँमा पार्कको समस्या भयो, कुनै ठाउँमा बाटोको समस्या भयो, कुनै ठाउँमा चाहिँ इन्भाइरोमेन्टसँग सम्बन्ध कुनै समस्या भयो, पब्लिक हेल्थसँग सम्बन्धित समस्या भयो, जनताका निजी कुराहरू जस्तो चाहिँ छिमेकीसँगका सम्बन्धहरू अथवा चाहिँ बाटोघाटोका सम्बन्धहरू, पार्किङका सम्बन्धहरू आदि इत्यादि कुराहरू चाहिँ दोस्रो किसिमको काम गर्छौँ। तेस्रो किसिमको काम भनेको चाहिँ म पार्टीको प्रतिनिधि पनि हो, म चाहिँ जनप्रतिनिधि पनि हो, जनताले जिताएका, तर म एउटा लेबर पार्टीको मेम्बरको हिसाबले मलाई जनताले भोट हालेर पठाएका हुन्। त्यो स्थानीय निकायभित्र लेबर पार्टीका एजेन्डाहरू इम्प्लिमेन्ट गर्ने, जस्तो स्थानीय निकायमा पनि हरेक पार्टीका आफ्ना आफ्नै एजेन्डाहरू हुन्छन्, त्यो एजेन्डाहरू मध्येबाट लेबर पार्टीले जुन एजेन्डा बनाएको छ त्यो एजेन्डा इम्प्लिमेन्ट गर्नको लागि लेबर पार्टीभित्रै म चाहिँ पार्टी र स्थानीय निकायभित्र समन्वय गर्ने, स्थानीय निकायमा त्यो डिस्ट्रिक्ट काउन्सिलमा मैले चाहिँ पार्टीको एजेन्डाहरूलाई इम्प्लिमेन्ट गराउनको लागि त्यो एउटा समन्वयकारी भूमिका पार्टीको र स्थानीय निकायको बिचमा त्यो काम गर्छु।
Okay okay.
त्यसका अलावा अरू सामान्यतया कामहरू हुन्छन्, जस्तो कि अब स्थानीय निकाय र स्थानीय राष्ट्रिय सरकारको बिचमाका समस्याहरू समाधान गर्ने, अनि स्थानीय तहमा पनि डिफ्रेन्ट तह हुन्छ, जस्तो पेरिस काउन्सिल हुन्छ, टाउन काउन्सिल हुन्छ, डिस्ट्रिक्ट काउन्सिल हुन्छ होइन, अनि हामीभन्दा माथि फेरि काउन्टी काउन्सिल छ, त्यो बिचको समन्वय गर्ने काम पनि हामीहरूबाट हुन्छ।
ओके। जस्तो तपाईँको मेयर चाहिँ कुन पार्टीको हुनुहुन्छ?
मेरो मेयर बेलायतमा चाहिँ के छ भने अधिकांश काउन्सिलहरूमा डाइरेक्टली इलेक्टेड मेयर पनि छ, जस्तो लन्डन बरो ग्रेटर लन्डनमा। तर अधिकांश स्थानीय निकायमा चाहिँ हामी
काउन्सिलर मध्येबाट?
काउन्सिलरहरू चुनिन्छौँ। काउन्सिलरहरू मध्येबाट जुन काउन्सिलरहरू जुन पार्टीको बहुमत हुन्छ त्यो पार्टीले लिडर छान्छ, त्यो लिडर चाहिँ एक्जिक्युटिभ लिडर हुन्छ। त्यो एक्जिक्युटिभ लिडर आफ्नो क्याबिनेट बनाउँछ। काउन्सिलरहरू मध्येबाट एउटालाई हाउसिङ क्याबिनेट मेम्बर बनाउँछ, अर्कोले इन्भाइरोमेन्टल क्याबिनेट मेम्बर बनाउँछ, अर्कोलाई चाहिँ एजुकेसन क्याबिनेट मेम्बर बनाउँछ। अनि हाम्रो म जस्तो मेरो काउन्सिलभित्र लेबर पार्टी चाहिँ स्याडो काउन्सिलमा छ, भनेको हामी चाहिँ मेजोरिटी अल्पमतमा छौँ हामी।
ए माइनोरिटी, अल्पमत। ओके।
अनि अल्पमतमा भएकोले हाम्रो फेरि स्याडो लिडर हुन्छ, स्याडो क्याबिनेट हुन्छ।
ए ओके
तर मेयर भनेको चाहिँ कस्तो हुन्छ भने काउन्सिलरहरू मध्येबाट एकजना त्यो अलङ्कारिक सेरेमोनियल मेयर हुन्छ, त्यो चाहिँ एक वर्षको लागि निर्वाचित हुन्छ काउन्सिलरहरू मध्येबाट।
ओके।
त्यस कारण काउन्सिलर चाहिँ सेरेमोनियल हुन्छ, त्यसको चाहिँ हामीले उसलाई के भन्छौँ भने first citizen of the borough, first citizen of the council, त्यो चाहिँ एउटा राष्ट्रपति जस्तै सेरेमोनियल काम गर्छ। एक्जिक्युटिभ पावर चाहिँ लिडर अफ the काउन्सिलले गर्छ।
तपाईँको पार्टीको मेजोरिटी भए त तपाईँलाई एकैचोटि डेपुटी मेयर पनि बनाउन सक्थ्यो होइन?
म मेयर पनि हुन सक्थेँ, डेपुटी मेयर पनि हुन सक्थेँ, र म अहिले पनि विपक्षी दलको हुँदाहुँदै पनि म मेयर, डेपुटी मेयर र लिडर, मेयर र डेपुटी मेयरको उम्मेदवार चाहिँ हुन सक्छु। किनभने मेरो बहुमत नभएको कारणले म हुने सम्भावना चाहिँ भएन।
कम हुन्छ,
लेबर पार्टीको मेरो काउन्सिलभित्र बहुमत छैन, अरूले भोट, अर्को पक्षले भोट हाल्दैनन्।
अरूले भोट हाल्दैनन्,
तर जुनसुकै
खुसी भएर हाल्न चाहिँ सक्छन्।
काउन्सिलर पनि म एउटा प्रस्तावक र एउटा समर्थक हुनु पर्यो। एउटा प्रस्तावक र एउटा समर्थक छ भने जुनसुकै काउन्सिलर पनि मेयरको उम्मेदवार अथवा उपमेयरको उम्मेदवार चाहिँ हुनसक्छ।
हुनसक्छ। चान्सेस कतिको हुन्छ? जस्तो तपाईँ लेबर पार्टीबाट हुनुहुन्छ अथवा अरू तपाईँको चाहिँ लिबरल डेमोक्रेटिक छ होइन, अथवा चाहिँ
म अर्को जस्तो मेरो चाहिँ टोरिज कन्जर्भेटिभ काउन्सिल हो, उनीहरूको बहुमत छ, हामी चाहिँ अल्पमतमा छौँ होइन।
ए कन्जर्भेटिभको छ,
बिचमा लिबडेम चाहिँ हाम्रोमा छैन, हाम्रोमा लिबडेमको उपस्थिति छैन।
छैन। ए ओके, कन्जर्भेटिभ र लेबर मात्रै छ तपाईँको,
लेबर र कन्जर्भेटिभ मात्रै छौँ हामी, दुईवटा पार्टीका सदस्यहरू त्यहाँभित्र छौँ। त्यो चाहिँ यदि तपाईँको पार्टीको बहुमत छैन भने त्यो पार्टीको मेयर हुन चाहिँ अलमोस्ट सम्भव छैन, त्यो सम्भव छैन।
चान्स कम हुन्छ सायद, त्यो क्रस हुने सम्भावना हुँदैन।
त्यो किनभने पोलिटिकली त्यो गर्दैनन्, त्यो क्रस फ्लोर गर्ने चाहिँ हुँदैन त्यो
तपाईँ पहिलोचोटि काउन्सिलर हुनुभयो है?
हो। 2015मा म पहिलोपटक काउन्सिलर निर्वाचित भएँ।
त्यो काउन्सिलर भइसकेपछि तपाईँको त्यो पर्टिकुलर एरिया वडा भनौँ, हाम्रो हिसाबले वडा त तपाईँको के भन्नुहुन्छ होइन, त्यो वडामा त तपाईँको चाहिँ पर्सनल टच त सबैसँग हुने भयो होइन, पर्सनल रिलेसन।
हो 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 हो, वडै भन्छ हामी। हुन्छ, डेफिनेटली हुन्छ। हो,
त्यसले तपाईँको एमपीको इलेक्सनमा चाहिँ भोट अलिकति राम्रो आउनलाई कति सहयोग गर्दो रहेछ?
निश्चित रूपमा सहयोग गर्छ। किनभने सबैभन्दा पहिला त मैले के पाएँ भने बेलायती जनताले कुनै पनि एमपीको क्यान्डिडेट स्थानीय हो कि होइन, त्यो स्थानीय जनताले चिनेका छन् कि छैन, स्थानीय जनताको समस्यासँग भिजेको छ कि छैन भनेर हेर्ने भए।
कुन ओरिजिनको हो होइन?
त्यस कारणले गर्दाखेरि म त डार्टफोर्ड काउन्सिलबाटै निर्वाचित काउन्सिलर भएँ। डार्टफोर्ड निर्वाचन क्षेत्रमै म एमपीको उम्मेदवार पनि भएँ। र मलाई के पनि सजिलो भयो भने डार्टफोर्डको समस्याहरू विगत 2015देखि 2 वर्षदेखि मैले डार्टफोर्डका समस्याहरू हेर्दै आएको छु, भोग्दै आएको छु, सुन्दै आएको छु। त्यस कारणले गर्दाखेरि पनि हाम्रो क्षेत्रका समस्याहरू यी हुन् र यस्ता समस्याहरूलाई यसरी समाधान गर्न सकिन्छ भन्ने कुरा पनि मैले राख्न सक्ने भएँ। अर्को कुरा म चिर परिचित अनुहार पनि भएँ, किनभने काउन्सिलर कैनी भन्ने बित्तिकै त्यो मान्छे चाहिँ डार्टफोर्डको एउटा बासिन्दा हो। म 2005देखि नै डार्टफोर्डमा नियमित रूपमा बस्दैछु, विगत 12 वर्षदेखि डार्टफोर्डमा बस्दैछु।
तपाईँको जस्तो थर पनि त्यहाँ कसैको हुँदैन होला, ठ्याक्कै याद चाहिँ हुन्छ होला होइन?
हुन्छ, किनभने म चाहिँ डार्टफोर्डमा अब निश्चित रूपमा हामी 5जना उम्मेदवार थियौँ होइन। 5जना उम्मेदवारमा जस्तो गारेथ जोन्सन इङ्ग्लिस नाम होइन, बेन फ्रायर होइन, फलाना स्मिथको बिचमा बच्चुकैलास कैनी बनेको उनीहरूको लागि निश्चित पनि नयाँ भयो, युनिक भयो।
नाउँ युनिक भयो।
किनभने त्यहाँ निर्वाचनमा त्यहाँ चुनाव चिन्ह बाँडिँदैन, निर्वाचनमा चाहिँ त्यहाँ नामको पछाडि भोट हालिन्छ, नामको पछाडि क्रस चिन्ह गरिन्छ।
ए नाउँ नै हुन्छ, ए निर्वाचन चिन्ह हुँदैन।
त्यस कारणले मतपत्रमा त्यहाँ नामै हुन्छ, मतपत्रमा नामै पढ्नुपर्ने व्यवस्था हुन्छ।
ए ओके, ए ओहो,
भनेपछि झन्डै झन्डै 78,000 मतदाता रहेको मेरो काउन्सिलमा 78,000 79,000 मतदाता छन् हाम्रो, त्यसमध्येमा 55,000 मान्छेले झन्डै झन्डै भोट हाले। भनेपछि 55,000 मान्छेले मेरो नाम बच्चुकैलास कैनीको नाम मतपत्रमा एकपटक पढेँ। त्यति मात्रै होइन, डाटफोर्डमा 42,000 घरधुरी छन्, त्यसमध्ये 1,03,000 पपुलेसन छ। 42,000 घरधुरीमा बच्चुकैलास कैनीको नामबाट 3 पटक लिफलेट छिर्यो, हरेक घरमा छिर्यो। त्यो पनि एक किसिमको नेपालीको बच्चुकैलास कैनीको मात्रै होइन कि यो मान्छे चाहिँ जस्तो त्यहाँको हरेक पत्र पत्रिकाले, जस्तो बिबिसीले मलाई इन्टरभ्यू लियो, त्यसपछि मलाई चाहिँ लोकल पत्र पत्रिकाले इन्टरभ्यू लिए, सबैजनाले इन्टरभ्यू लिँदाखेरि चाहिँ डाक्टर कैनी फ्रम नेपाल भन्ने कुरा चाहिँ त्यहाँ हाइलाइट भयो।
ओके।
त्यस कारणले गर्दाखेरि म सँगसँगै नेपालको नाम पनि त्यहाँ पक्का पनि जोडियो।
दर्शकवृन्द, हामी कुरा गरिरहेका छौँ डाक्टर बच्चुकैलास कैनीसँग। उहाँ चाहिँ पहिलो नेपाली जो बेलायतमा एमपीमा चुनाव लड्नु भएको थियो र अहिले एक्जिस्टिङको कुरा गर्दाखेरि चाहिँ उहाँ काउन्सिलर हुनुहुन्छ डार्टफोर्ड काउन्सिलका। हामी उहाँसँग कुराकानी जारी राख्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, पुनः स्वागत छ राष्ट्र विकासका लागि आर्थिक बहस विदेश टेलिभिजनको विशेष प्रस्तुति बिटिभी विशेषमा हुनुहुन्छ यहाँहरू र हामीसँग हुनुहुन्छ डाक्टर बच्चुकैलास कैनी। उहाँ चाहिँ नेपाली मूलको भए पनि बेलायती नागरिक हुनुहुन्छ र बेलायतको पोलिटिक्समा संलग्न नेपाली मूलको नागरिक हुनुहुन्छ। हामी उहाँलाई पुनः स्वागत गर्छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद, धन्यवाद।
अब अलिकति अब हुन त कुरा धेरै हुन्छन्, काम गर्न पक्कै गाह्रो छ। बेलायत नेपालको बिजनेस रिलेसनको कुरा गर्दाखेरि कति वर्षसम्म, 8-10 वर्ष जस्तो लाग्छ मलाई, बेलायत चाहिँ नेपालको बिगेस्ट डोनरको रूपमा होइन, डिएफआइडी हेर्दाखेरि त्यो डोनरको रूपमा पनि रह्यो, कहिले जापान कहिले ऊ पनि गर्यो, अहिले त अमेरिकाले उ गरेर सकेर।
हो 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 हो
तर पनि बेलायतले नेपाललाई यो गरिब छ सहयोग गरिदिउँ एउटा पार्ट भयो, योसँग इकोनोमिकल्ली अलिकति भाइबल रिलेसन राखौँ भन्ने कुरा चाहिँ त्यति सोचे देखिन्न। प्रोभाइडेड अब सर्टन केसहरू जस्तो अब केही भेहिकलको आयात नेपालले गरिदिएको छ त्यो एउटा बाटो हो, तर बिजनेस B2B relation चाहिँ खासै देखिँदैन।
हो।
यसमा चाहिँ तपाईँको रोल के होला?
मेरो व्यक्तिगत रोल चाहिँ खालि ठुलो हुँदैन, किनभने म अहिले काउन्सिलको काउन्सिलर मात्रै हुँ होइन। त्यो मेरो लिमिटेड रोल भनेको चाहिँ काउन्सिलकै स्थानीय विकास निर्माणका कामहरू गर्ने हुन्छ, किनकि म स्थानीय निकायमा पनि सीमित छु अहिले, नजितेसम्म त म स्थानीय निकायको नेता हुँ। त्यो हिसाबमा र अर्को हिसाबमा चाहिँ के हो भने बेलायतको डिएफआइडीले गर्ने जुन पनि जति पनि नीतिहरू हुन्छन् त्यो नीतिहरू चाहिँ एक्सट्रिम पोभर्टी एलिभिएसनको लागि, गरिबी निवारणको लागि गर्ने भन्ने उनीहरूको नीति छ।
सहयोग।
तपाईँले डिएफआइडीको अब्जेक्टिभ्सहरू हेर्नुभयो भने, मेन तिनवटा अब्जेक्टिभ्स हेर्नुभयो भने चाहिँ त्यो तिनवटा अब्जेक्टिभ्समा सबै कुराहरू चाहिँ गरिब मुलुकको, अति विपन्न मुलुक, विपन्न मुलुक अथवा विकसन्मुख मुलुक जेसुकै भने पनि त्यस्तो मुलुकहरूमा एक्सट्रिम पोभर्टी एलिभिएसन गर्ने र त्यो सँगसँगै जनताको जीवनस्तर उकास्ने इकोनोमिक एक्टिभिटिजहरू गर्ने भन्ने कुरालाई डिएफआइडीले प्रथम प्राथमिकता दिएको छ। त्यो प्राथमिकता दिँदाखेरि नेपालको स्थिति हेर्ने हो भने अब डिएफआइडी धेरै क्षेत्रमा संलग्न छ, जस्तो शिक्षामा, पूर्वाधार विकासमा, जस्टिसमा, गुड गभर्नेन्समा, हेल्थ केयर डेभलपमेन्टमा होइन, धेरै क्षेत्रमा डिएफआइडीको स्रोत र साधन उपयोग भएको छ। र त्यो धेरै स्रोत र साधन उपयोग हुने क्रममा साँच्चै भन्ने हो भने चाहिँ त्यो सबै कुराहरू उनीहरूको इन्टरनेसनल जुन एउटा टार्गेट हुन्छ, इन्टरनेसनल मिसन अब्जेक्टिभ्स हुन्छ, त्यो मिसन अब्जेक्टिभ्सभित्रै रहेको छ भन्ने मलाई लाग्छ। किनभने यिनीहरूले चाहिँ एउटा कुरा चाहिँ के जस्तो लाग्छ मलाई भने तपाईँको डेभलपमेन्ट सँगसँगै अरू अरू कुराहरू पनि लानुपर्छ भन्ने कुरा चाहिँ इकोनोमिक प्रोस्पेरिटीको कुरा होइन, डेभलपमेन्टको कुरा र अनि तपाईँको चाहिँ अब यो हाम्रो यो मिसनबाट हुने कुरा, एम्बेसीबाट हुने कुराहरू चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई।
होइन, मैले भने चाहिँ अब यो चाहिँ एक किसिमले उनीहरूले एज अ होल अथवा वर्ल्ड एउटा फ्याटर्निटीको हिसाबले उनीहरूले गरिबलाई सहयोग गरौँ भन्ने एउटा पाटो भयो।
ठिक हो।
तर बेलायत नेपालको अब अहिले हामीले बाइसेन्ट्री भनौँ न डेभलपमेन्ट रिलेसनको बाइसेन्ट्री ऊ मनाइरहेको छौँ भनेदेखि यो बेला नेपालले बहस गर्नुपर्ने कुरा त के हो त, नेपालमा लगानी गर, नेपालमा चाहिँ उच्च प्रतिफल छ अथवा चाहिँ अब Nepal Britain chamber of commerce छ, Britain Nepal chamber of commerce छ।
हो हो हो
अब त्यो कमर्स चाहिँ यसो कहिलेकाहीँ भेट्ने गफ गर्ने थलो मात्रै भन्दा पनि म्युचुअल इन्भेस्टमेन्ट एक्सचेन्ज हुनसक्छ।
हो,
इन्भेस्टमेन्ट नेपालले त अहिले अब खुला गर्न सकेको अवस्थामा के इन्भेस्टमेन्ट चाहिँ झिकाउने मात्रै हुन सक्ला, तर त्यो काम कति भइरहेछ, त्यो भइरहेको छैन।
सही हो, सही हो।
यसमा चाहिँ तपाईँको रोल के हुनसक्छ?
मेरो रोल चाहिँ के हुनसक्छ भने अहिले जस्तो भर्खरै मैले Nepal Britain chamber of commerce and इन्डस्ट्रीको एउटा टक प्रोग्राममा economic ties between Nepal and युकेको talk भन्ने टाइटलको टक प्रोग्राममा यही कुरा बहस गरेर आएँ होइन। हामीले झन्डै 1-1.5 घन्टा यही कुरामा बहस गऱ्यौँ कि एनबिसिसिआई अथवा बिएनसिसिआई जुन Britain Nepal chamber of commerce and industry अथवा Nepal Britain chamber of commerce and इन्डस्ट्रीको भूमिका के हुन्छ, उनीहरूले चाहिँ कसरी त्यो कुरालाई प्रमोट गर्न सक्छ न्यू मान्छेहरूलाई, अपकमिङ इन्टरप्रेन्योरहरूलाई अथवा चाहिँ भइरहेका चाहिँ इन्टरप्राइजेसहरूलाई, बिजनेसहरूलाई, ट्रेडहरूलाई कसरी प्रमोट गर्न सकिन्छ भन्ने कुरामा हामीले व्यापक छलफल गऱ्यौँ। मेरो काम चाहिँ के हो भने एज अ पोलिटिसियन हामी हरेक कुरामा इन्भल्भ हुन्छौँ। म मेरो आफ्नो विशेषज्ञता बाहेक पनि राजनीतिमा लागिसकेपछि हाम्रो जनताको अपेक्षा के हुन्छ भने ओभरअल यसले चाहिँ धेरै कुरामा कन्ट्रिब्युट गरोस् भन्ने हुन्छ। त्यही as a part of that मैले चाहिँ के कुरा राखेँ भने केही कुराहरू छन्, जस्तो चाहिँ ट्याक्सेसनको कुराहरू गर्ने धेरै अब्सट्याकल्सहरू छन्। नेपाल ब्रिटेन अथवा बेलायतबाट यहाँ सामान आयात गर्दाखेरि यहाँबाट बाहिर सामान निकासी पैठारीका कुराहरूमा चाहिँ धेरै अब्सट्याकल्स छन्। त्यो टेक्निकल अब्सट्याकल्स छन्, लिगल अब्सट्याकल्स छन्, होइन, फाइनेन्सियल अब्सट्याकल्स छन्, ट्याक्सेसनका कुराहरू छन् आदि धेरै कुराहरू छन्, जुन कुरा चाहिँ एनबिसिसिआई अथवा बिएनसिसिआईले लबी गर्नुपर्छ। किनभने त्यति मात्र होइन, एनआरएन युके पनि छ, होइन, एनआरएन युके पनि छ, अथवा नेपालमा भएका सङ्घ संस्थाहरू र बेलायतमा भएका सङ्घ संस्थाहरू जो चाहिँ नेपाल बेलायतसँग कुनै न कुनै रूपमा आबद्ध छन्, एसोसिएट छन्, तिनीहरूले पनि public to public
भनेपछि यो cross border business गर्नेहरूले बढी चाहिँ फोकस गर्नु पऱ्यो।
चासो राख्नुपर्छ। किन त्यो तिनवटा लेभलमा हुन्छ। मेरो विचारमा चाहिँ एउटा लेभल चाहिँ जनता टु जनताको लेभलमा हुन्छ।
हजुर, ओके।
म बेलायतमा बस्छु, नेपाली मूलको मान्छे हुँ, अथवा कोही बेलायती मान्छे नेपालमा बसेको छ भने त्यो चाहिँ त्यसले पनि धेरै कुराहरू गर्न सक्छ, कल्चरको कुराहरू, प्रमोसनको कुराहरू, टुरिज्मको कुराहरू, होइन, त्यस्तो कुराहरू गर्न सकिन्छ। दोस्रो कुरा चाहिँ बिजनेस टु बिजनेस हुन्छ, प्राइभेट सेक्टरबाट गर्ने कुरा हुन्छ। प्राइभेट सेक्टरबाट गर्ने कुराहरू उनीहरूले बिजनेस प्रमोसन गर्ने कुरा, बिजनेसमा आएका अब्सट्याकल्सहरू हटाउने कुरा, उनीहरूको पनि बिजनेस टु बिजनेस काम गर्दाखेरि पनि जस्तो चाहिँ बेलायतमा पनि होइन, उनीहरूको आफ्नै कन्फेडरेसन अफ बिजनेस इन्डस्ट्री छ, त्यसपछि यहाँ पनि डिफ्रेन्ट अर्गनाइजेसन्सहरू छन्, जस्तो डिपार्टमेन्ट अफ कमर्स छ, होइन, ट्रेड प्रमोसन गर्ने अर्गनाइजेसनै छ नेपालमा पनि। त्यो चाहिँ त्यस्ता त्यस्ता कुराहरूबाट गर्नुपर्छ। तेस्रो कुरा चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट इम्पोर्टेन्ट कुरा के पनि हुन्छ भने नेपाल गभर्मेन्टले बेलायत गभर्मेन्टसँग, बेलायत गभर्मेन्टले नेपाल गभर्मेन्टसँग बाइल्याटरल टकहरू गर्ने, डेलिगेसन्सहरूको चाहिँ एक्सचेन्ज गर्ने, ओपिनियन्सहरूको एक्सचेन्ज गर्ने, पोलिसिजहरू चाहिँ रिभ्युज गर्ने, कुन कुन पोलिसिजहरूले चाहिँ काम गरेका छन्, कुन कुन पोलिसिजहरू चाहिँ अब्सट्याकल्सको रूपमा आएका छन् र ती अब्सट्याकल्सहरूलाई चाहिँ कसरी हटाउने भन्ने कुरा चाहिँ गर्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि जस्तो हामी राजनीति गर्छौँ, हाम्रो भूमिका पनि इम्पोर्टेन्ट छ, बेलायतमा बस्ने मान्छेहरूको भूमिका पनि इम्पोर्टेन्ट छ, सङ्घ संस्थाको भूमिका पनि इम्पोर्टेन्ट छ, त्यसै गरी गभर्मेन्टको भूमिका पनि इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई।
अहिले जस्तो मेनली बेलायतका इन्भेस्टरहरू हुन त कतिपय देशहरूमा हेर्ने हो भने बेलायतको अब त्यति इन्भेस्टमेन्ट पनि देखिँदैन फाइनेन्सियल सेक्टर बाहेक, होइन? अब होला आफ्नो इकोनोमिक रिजन पनि होला। अहिले ब्रेक्जिट पछि बेलायत अब अरू देशहरूमा लगानी गर्नको लागि कति तयार छ, कति पोजिसन के छ अहिले बेलायत?
मेरो विचारमा त्यति खासै फरक परेको छैन। अहिले अस्थिरता छ। अहिले के हुन्छ ब्रेक्जिट पछिको ट्रेड डिलहरू, जस्तो ब्रेक्जिट पछिको EU र बेलायतको ट्रेड डिल कस्तो हुन्छ, किनभने अहिले त युकै पार्ट भएको कारणले युको ट्रेड डिल अरू मुलुकहरूसँग जस्तो हुन्थ्यो, बेलायतको पनि त्यस्तै हो। र 27वटा मुलुकभित्र ओपन मार्केट थियो, फ्री मार्केट थियो, होइन। अब त्यो त नआउने भयो। त्यो नआउने भइसकेपछि अबको स्थितिमा चाहिँ बेलायतले हरेक मुलुकहरूसँग, जस्तो अमेरिका, नर्थ अथवा बेलायत युभित्रका अरू युरोपियन अरू मुलुकहरू जुन चाहिँ युको मेम्बरहरू छैनन्, जस्तो अस्ट्रेलिया अथवा क्यानाडा अथवा चाहिँ मध्यपूर्वका देशहरू, हरेक देशहरूसँग छुट्टा छुट्टै ट्रेड डिल गर्नुपर्ने अवस्था आयो।
इन्डिभिजुअल एग्रिमेन्टहरू।
त्यो अवस्था आउँदाखेरि नेपाल पनि एज अ पार्ट अफ, किनभने युमाबाट छुट्टिने बित्तिकै त नयाँ ट्रेड डिलको आवश्यकता पर्यो, डेफिनेटली आवश्यकता पर्यो। त्यस कारणले गर्दाखेरि अहिलेको स्थितिमा चाहिँ अलिकति के हुन्छ, हरेक मुलुकसँग बेलायतको ट्रेड एरेन्जमेन्ट्स कस्तो हुन्छ, होइन, हामी कुन स्थितिमा जान्छौँ भन्ने कुरा चाहिँ अहिले ठेगान भइसकेको छैन। तर पनि त्यसले धेरै तात्विक असर पर्छ जस्तो मलाई लाग्दैन, किनभने उनीहरूले डेफिनेटली कुनै न कुनै बेलायतमा कुनै न कुनै त्यस्तो किसिमको एग्रिमेन्ट हरेक देशसँग भइ नै हाल्छ। त्यस कारणले गर्दाखेरि यो फरेन इन्भेस्टमेन्ट, डाइरेक्ट फरेन इन्भेस्टमेन्टको चाहिँ लगानी भित्राउने क्रममा, बेलायतबाट यहाँ आउने क्रममा त्यसले कुनै फरक पार्छ जस्तो मलाई लाग्दैन।
अब भनेपछि जस्तो आफ्टर अर्थक्वेक अमेरिकाले चाहिँ सम 65 आइटममा चाहिँ नेपाललाई कोटा फ्री भनौँ अथवा चाहिँ ड्युटी फ्री गरेर कोटा उ गरिदियो। त्यस्तो चाहिँ अब अहिले बेलायतसँग नयाँ कन्ट्र्याक्ट गर्नुपर्ने अवस्था यदि छ भने नेपालले नेपालका पस्मिना होला अथवा सर्टेन नेपालका डोमेस्टिक प्रोडक्टहरूको लागि चाहिँ स्पेसल्ली त्यहाँ व्यवस्था गर्नलाई केही इनिसिएसन गर्ने बेला हो अहिले?
डेफिनेटली हो।
किन हो भने मलाई चाहिँ के लाग्छ भने हामी चाहिँ एकदम ट्रेडिसनल फर्म अफ इम्पोर्टमा छौँ, एक्सपोर्टमा छौँ हामी, जस्तो कि लेदर प्रोडक्टहरू, एग्रिकल्चर प्रोडक्टहरू होइन, पस्मिना भयो, कपडा आइटमहरू, त्यस्ता सामान्य कुराहरू मात्र हामी प्रोडक्ट एक्सपोर्ट गरिरहेका छौँ बेलायतबाट नेपाल, नेपालबाट बेलायत।
नेपालबाट बेलायत।
भने अब चाहिँ अवस्था के हो भने त्यो फर्मलाई जस्तो त्यो फर्मलाई चाहिँ एक्सटेन्ड गर्नु पर्यो, ट्रेडिसनल फर्म अफ एक्सपोर्टलाई एक्सटेन्ड गर्नु पर्यो, अनि नयाँ नयाँ सेक्टरहरू खोल्नु पर्यो, नयाँ नयाँ जस्तो टेक्नोलोजी रिलेटेड होइन बिजनेसहरू यहाँ खडा हुन सक्छन्। हाम्रो नेपाली स्किल वर्करहरूलाई चाहिँ तयारी, स्किल वर्करहरूलाई चाहिँ स्किल बनाउनु पर्यो, कम्पिटेन्ट बनाउनु पर्यो, टेक्नोलोजीलाई चाहिँ अगाडि बढाउनु पर्यो। त्यसो भयो भने त्यो चाहिँ बढ्न सक्छ। र यो यस्तो अवस्था हो जुन चाहिँ एकदमै नयाँ फ्रेस डिल बेलायतले नेपालसँग र नेपालले बेलायतसँगको ट्रेड डिल गर्दाखेरि चाहिँ फ्रेस डिल गर्नुपर्छ र हुनुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि तपाईँहरूको चाहिँ त्यसमा चाहिँ रोल हुन्छ होला।
हामीले गर्न सक्छौँ कुनै न कुनै रूपमा, त्यस्तो आवश्यकता पऱ्यो भने त्यो मध्यस्थकर्ता गर्ने अथवा कुनै भूमिका निर्वाह गर्ने अवस्था आइपुग्यो भने हाम्रो आफ्नो रोल हुनसक्छ, लिमिटेड हुनसक्छ, तर केही न केही हुनसक्छ।
अब अन्तिममा अब तपाईँ यस्तो बेला नेपालमा हुनुहुन्छ कि जहाँ नेपालले अब 17 सालपछि भनौँ, अब उस्तै परे 2/3 नभए पनि अब एउटा एलायन्सको हिसाबले है स्पष्ट चाहिँ जनादेशसहितको सरकार बनाउने मुखमा छ।
हो,
तपाईँले बेलायतको राजनीतिमा प्र्याक्टिस गरिरहनु भएको छ, नेपालको राजनीति निहालिरहनु भएको छ।
डेफिनेटली।
यो सन्दर्भमा अलिकति तपाईँको बुझाइ के छ पछिल्लो पोलिटिकल डेभलपमेन्ट?
मेरो बुझाइ चाहिँ के छ भने नेपाल अब एउटा नयाँ चरणमा गएको छ, किनभने हामी सङ्घीयताको कार्यान्वयनको चरणमा छौँ हामी। अब अहिले यस्तो प्रदेश सभाको चुनाव पहिलोपल्ट हुँदैछ, प्रतिनिधि सभा पनि नयाँ रूपमा प्रतिनिधि सभाको चुनाव हुँदैछ। त्यस कारणले गर्दाखेरि नेपाल एकदमै इम्पोर्टेन्ट मोडमा उभिएको छ र इम्पोर्टेन्ट मोडमा आएर स्थिर सरकार हुनु भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो, किनभने हरेक जनताले र विश्वले पनि नेपालको राजनीति स्थिरता होस्, नेपालमा राजनीति स्थिरता होस् र राजनीति स्थिरता भए मात्रै इकोनोमिक डेभलपमेन्ट हुन्छ, इकोनोमिक प्रोस्पेरिटी हुन्छ भन्ने कुरा चाहिँ बुझेको जस्तो मलाई लाग्छ। अब यो चरणमा आएर स्टेबल गभर्मेन्ट भयो भने नेपाली जनताको आशा के छ भने अब हामी सबै क्रान्ति गरिसक्यौँ, नेपालमा हुने किसिमका सबै क्रान्तिहरू भए होइन, राजनैतिक ठुला ठुला क्रान्तिहरू भए, अबको क्रान्ति भनेको चाहिँ आर्थिक क्रान्ति र समृद्धिको लागि गरिने क्रान्ति हो। आर्थिक क्रान्ति र समृद्धिको लागि गरिने क्रान्तिको लागि सबैभन्दा मुख्य कुरा भनेको राजनैतिक स्थिरता हो र राजनीतिक दलहरूले त्यो स्थिरता अब 5 वर्षमा कायम गर्न सके र नेपालमा आर्थिक समृद्धिलाई सबै दलले, हारेका दलले, जितेका दलले, सरकारमा हुने दलले, सरकारमा बाहिर रहने दलले आर्थिक समृद्धिको लागि हातेमालो गर्ने हो भने नेपालको विकास हुन असम्भव छैन। हामी विकसनोन्मुख मात्रै होइन, केही वर्षमा, केही आउने केही वर्षहरूमा 10-15 वर्ष लाग्न सक्छ, नियमित रूपमा काम गर्ने हो भने नेपालीको जीवनस्तर बढ्न सक्छ, नेपालको आर्थिक विकास र समृद्धिको लागि कायापलट हुन सक्छ जस्तो मलाई लाग्छ।
आर्थिक हिसाबले के देखिरहनु भएको छ? अब खर्च त बढ्यो सरकारको होइन, किनभने सङ्घीयतामा 7वटा प्रदेश, त्यहाँ अब सातवटा प्रदेशमा मन्त्रीहरू, मुख्यमन्त्रीहरू, त्यहाँका फेरि गभर्नरहरू धेरै उ छ।
हो।
यो ह्यासलको बिचमा अब स्लो पेसको इकोनोमिक डेभलपमेन्टले कसरी त्यसलाई ट्याकल गर्छ?
अब कुरा के हो भने जब जब देशको आर्थिक गति, देशले आर्थिक गति लिन थाल्छ, आर्थिक गति लिने अवस्थामा चाहिँ जस्तो धेरै पूर्वाधार विकासहरू हुन सक्छन् होइन। जब धेरै पूर्वाधार विकासहरू हुन सक्छन्, अहिले पनि नेपालको अरबौँ बजेट फ्रिज भएर बसेको स्थिति छ होइन, निर्धारित तोकिएको बजेट खर्च नभएको स्थिति छ। जब हामीले त्यो तोकिएको बजेट सबै खर्च गर्न सक्ने हो भने र थप पूर्वाधारको लागि हामीले रकम जुटाउन सक्ने हो भने त्यसको लागि निजी क्षेत्रको भूमिका मुख्य हुन्छ, त्यसको लागि गैर आवासीय नेपालीहरूको भूमिका मुख्य हुन्छ, त्यसको लागि चाहिँ इन्टरनेसनल बिजनेस कम्युनिटिजहरूको जो चाहिँ जस्तो चाइनिज, इन्डियन, अमेरिकन, युरोपियन होइन, अस्ट्रेलियन अथवा अरू कुनै पनि मुलुकका बिजनेसम्यानहरू अथवा बिजनेस पिपुलहरू जो चाहिँ नेपालमा लगानी गर्न तत्पर हुन्छन्, उनीहरूको लगानी पनि भित्र आउने हो भने त्यो कुनै समस्या हो जस्तो मलाई लाग्दैन। किन लाग्दैन भने आर्थिक वृद्धि हुने बित्तिकै इकोनोमिक प्रोस्पेरिटीसँगै मान्छेको इम्प्लोइमेन्ट बढ्छ, इम्प्लोइमेन्ट बढ्ने बित्तिकै ट्याक्स रेभिन्युजहरू बढ्छ, ट्याक्स रेभिन्युज मात्रै होइन अरू धेरै कुराहरूसँग त्योसँग जोडिएर आएको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो यदि आर्थिक वृद्धिको लागि काम गर्ने हो भने अथवा पूर्वाधार विकासका लागि, जनताको जीवनस्तर विकासका लागि काम गर्ने हो भने पैसा चाहिँ खासै समस्या त हुन्छ, हरेक देशमा लिमिटेड हुन्छ पैसा भनेको होइन, कुनै पनि देशमा चाहिँ अनलिमिटेड पैसा त कहीँ पनि हुँदैन, तर विकासको गति बढाउनको लागि समस्या हो जस्तो मलाई लाग्दैन।
हस्, धन्यवाद यहाँको समयको लागि।
धन्यवाद, मलाई आमन्त्रण गर्नुभयो बिजनेस टेलिभिजनमा। यहाँ लगायत यहाँका सम्पूर्ण टिमलाई म मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ डाक्टर बच्चुकैलास कैनीसँग। उहाँ चाहिँ 2005मा बेलायतमा एउटा हाइली स्केल भिसामा जानुभएका व्यक्ति, जो आफ्नो स्किल देखाउने क्रममा पोलिटिकल स्किल पनि देखाइसक्नु भएको छ। 2015मा यो डार्टफोर्ड काउन्सिलबाट काउन्सिलर हुनुभएको थियो भने 2017कै जुनमा भएको इलेक्सनमा चाहिँ उहाँले एमपीमै चुनाव लड्नु भएको थियो र सिग्निफिकेन्ट भोट ल्याउनु भएको थियो। जित्न नसके पनि त्यो भोट जुन नेपाली कम्युनिटीले एक्सपेक्ट गर्न सक्ने भोट ल्याउनु भएको थियो। र हामीले उहाँसँग कुरा गऱ्यौँ नेपाल बेलायत सम्बन्धमा, नेपालीहरू बेलायतको राजनीतिभित्र प्रवेश गरिसकेपछि के चेन्ज आउँछ र नेपाल र बेलायतबीच आर्थिक रूपमा गतिविधि बढाउन के के गर्नुपर्छ अथवा इकोनोमिक डिप्लोमेसीमा पनि उहाँहरूको के रोल हुनसक्छ, यो विषयमा हामीले अलिकति कुरा गऱ्यौँ। हामी यस्तो कुराकानी जारी राख्नेछौँ। अहिले बिदा दिनुहोस्, नमस्कार।